सबैको आँखा सबैको संसारबाट तपाईँ ग्रेट टेलिभिजन हेरिरहनु भएको छ र म छु रामेश्वर रिजाल। यतिखेर भोला रिजाल प्रोडक्सन प्राइभेट लिमिटेड र सुमन गिरी प्रोडक्सन प्राइभेट लिमिटेडको संयुक्त प्रस्तुतिमा साउन 1 गतेबाट आजबाट चाहिँ देशभरि बहुप्रतीक्षित नेपाली चलचित्र गौथली, निर्देशन रहेको छ कपिल रिजाल, डाक्टर कपिल रिजालको निर्देशनमा रहेको चलचित्र गौथलीको चाहिँ आज प्रदर्शन भइराखेको छ र यतिखेरको चाहिँ 8:30 बजेको सो ग्लोसाइन कलेजबाट यतिखेर यो गौथली चलचित्र हेर्नका लागि यहाँ म्याङ्गो प्लेजर हलमा सहभागी भएको यो दृश्य देख्न सक्छौँ। आज दर्शक अत्यन्तै सामाजिक कथावस्तुमा, सामाजिक मनोविज्ञानमा आधारित अत्यन्तै रुचाइएको वास्तविक कथामा जसले यो कथाले चाहिँ हरेकको मन छुनेछ। यो कथाले आज सबैको प्रतिक्रियाहरू पनि यसका प्रिमियम। यस लाइक ग्रेट टिभीमा चाहिँ फलो लाइक गर्नु पर्यो सबैले है। ओके, चलचित्र गौथली हेर्नको लागि जीएस कलेजबाट यतिखेर म्याङ्गो प्लेजर हलमा सहभागी भएको हामी यो दृश्य देख्न सक्छौँ। चाहिँ यहाँ हामी धेरै कुन चलचित्र हेर्नु हो? गौथली। ओके, गौथलीका लागि यतिखेर गौथलीको यो पहिलो फर्स्ट सो आज साउन 1 गते फर्स्ट सो नै जीएस कलेजबाटको प्रतिनिधि यो स्नेह यो माया हामी चाहिँ म्याङ्गो प्लेजर हलमा देख्न सक्छौँ। होला दर्शक, तपाईँले अहिलेसम्म हाम्रो चाहिँ ग्रेट टिभीको फेसबुक पेजलाई लाइक फलो गर्नुभएको छैन भने कृपया लाइक फलो पनि गर्नुहोला र अत्यन्तै सुन्दर फिल्म छ। ल, यहाँहरूलाई स्वागत छ सर। ल सर, के छ? नमस्कार।
नमस्कार।
आज म्याङ्गो प्लेजरमा एका बिहानै चाहिँ यहाँहरूको उपस्थिति छ। यो उपस्थिति चाहिँ के को लागि? विद्यार्थी सहित आउनु भएको छ।
हामी त साउने सङ्क्रान्ति नै मनाउँ कि भनेर जीएस कलेजबाट गौथलीको पहिलो सो हाम्रो 11 का सम्पूर्ण विद्यार्थीहरू।
यसको जस्तो बाहिर तपाईँले कसरी सुनिरहनु भएको छ र आज किन विद्यार्थीलाई चाहिँ यो चलचित्र हेर्नको लागि प्राथमिकतामा राख्नुभयो?
यस्तो छ, अहिले नेपाली सिने जगतमा चाहिँ सन्देशमूलक सिनेमाहरू एकदमै बनिरहेको अवस्थामा यो गौथलीले आजभोलि चाहिँ ठुलो श्रेय पाइरहेको जस्तो ट्रेलरहरू हेर्दाखेरि पाएका छौँ। नेपाली परिवेश, नेपाली दुःख अथवा कहाँबाट कहाँसम्म पुग्न सकिँदो रहेछ, कस्तो रहेछ त नेपालको परिवेश, हाम्रा बालबालिकाहरूलाई त्यो कुराहरू सबै देखाउनु पर्ने आवश्यकता देखिएको महसुस गरेर फर्स्ट सो फर्स्ट डे उहाँहरू यो जनज्योति म्याङ्गो जनज्योति प्लेजरमा।
हस्, धन्यवाद छ सर। यतिखेर हामी पर्सा सिनेप्लेक्स म्याङ्गो जनज्योति हलबाट प्रत्यक्ष प्रसारणमा छौँ र यतिखेर मसँग हुनुहुन्छ जुन गौथली चलचित्रको देश दौडामा यस चलचित्रलाई चाहिँ सिने जगतलाई नै अत्यन्त धेरै माया गर्ने म्याङ्गो प्लेजरका जनज्योति हलका चाहिँ अध्यक्ष सञ्चालक पनि शिवप्रसाद उप्रेती हामीसँग हुनुहुन्छ। शिव सर, यहाँलाई ग्रेट टिभीमा स्वागत छ, नमस्कार।
नमस्ते, धन्यवाद।
यहाँले फर्स्ट सो नै जीएस कलेजबाट एउटा आक्रामक हिसाबले चाहिँ लागिरहनु भएको छ। देश दौडामा पनि तपाईँ केही समय अगाडि अत्यन्तै सक्रिय भएर लाग्नुभयो।
हजुर।
यो गौथलीमा तपाईँको यति ठुलो झुकाव चाहिँ किन?
धन्यवाद, निकै राम्रो प्रश्न गर्नुभयो। विशेष गरी मेरो पेसा व्यवसाय सिनेमा क्षेत्रसँग जोडिया हुनाले आफ्नो पेसा व्यवसायसँग सम्बन्धित यो सिनेमा प्रदर्शनमा आउँदाखेरि, सिनेमाहरू बन्दाखेरि त्यसलाई लिएर निकै उत्साहित हुनु र त्योप्रति झुकाव राख्नु त्यो चाहिँ सामान्य कुरा नै हो। किन भन्दा म यही क्षेत्रमा काम गर्छु भने यो क्षेत्रमा आउने सिनेमाहरूलाई मैले चाहिँ एकदमै उत्साहका साथ मैले त्यसलाई सहयोग गर्नुपर्ने हुन्छ। किन भन्दा एउटा प्रदर्शकको नाताले त्यो सिनेमा निर्माण भइसकेपछि त्यसलाई दर्शकसम्म पुर्याउनुको लागि एउटा महत्त्वपूर्ण पुलको रूपमा चाहिँ एउटा सिनेमा प्रदर्शकले एउटा काम गर्न सक्छ। मैले त्यही भूमिका निर्वाह गरेको हो र यो गौथली चलचित्र अलिक विशेष पनि छ, धेरै अर्थमा विशेष छ।
यो चलचित्र किन हेर्ने खासमा?
त्यो मैले यहाँलाई बुझाउँदैछु। आजभन्दा 25 वर्ष अगाडि नै गौथली भन्ने एउटा गीती चलचित्र प्रदर्शनमा आई। त्यसले धेरै सिनेमाघरहरूमा 51 दिन मनाइसकेको चलचित्र हो। दर्शकले निकै मन पराउनु भएको थियो। त्यो चलचित्र डाक्टर भोला रिजाल जो नेपालमा सबैले चिन्ने नाम हो, एउटा नेपालकै वरिष्ठ स्त्री तथा प्रसुति रोग विशेषज्ञ हुनुहुन्छ, उहाँको कथा।
र त्यही कथालाई अहिले फेरि यो चाहिँ भन्छन् एउटा राम्रो कर्म भनेको बाबुआमाबाट सन्ततिहरूमा जान्छ। उहाँको सुपुत्र डाक्टर कपिल रिजाल हुनुहुन्छ, उहाँले त्यही बुवाको कथालाई ट्याप्प टिपेर, त्यही नाम गौँथली टिपेर त्यसलाई अहिलेको दर्शकले मन पराउने शैलीमा सुन्दर रूपमा त्यही कथालाई प्रस्तुत गर्नको लागि एउटा बलियो आँट गर्नुभयो। र त्यो आँटमा सुमन गिरी हुनुहुन्छ, जो छक्का पन्जाका धेरै सिरिजमा निर्माताको रूपमा जोडिनुभयो। सुमन गिरीले ल होस्टेमा हैँसी गरेर उहाँले सहयोग गर्नुभयो र एउटा गौँथली चलचित्र बन्यो। यसको नामै पनि एउटा क्याची नाम छ। दर्शकहरू, गौँथली नाम भनेको नौलो नाम होइन, सबैले मन पराउने चरी हो गौँथली, त्यही नाममा बनेको चलचित्र। र यसको कथावस्तु एकदमै टिपिकल नेपाली माटो सुहाउँदो अर्ग्यानिक सामाजिक पारिवारिक कथावस्तु छ। परिवारका सबै सदस्य बसेर हेर्न मिल्छ। यहाँहरूले टिजर, ट्रेलर, गीत सङ्गीतबाट पनि त्यो धारणा बनाउन सक्नुहुन्छ होइन। सबै किसिमबाट चलचित्र गौँथली चाहिँ हेर्न लायकको बनेको छ। एउटा पारिवारिक चलचित्र छ। दर्शकहरूलाई त्यही भन्न चाहन्छु, एउटा सुन्दर चलचित्र यति बेला साउनमा देशी भरका सिनेमाघरमा र पूर्वी चितवनको म्याङ्गो जनज्योति सिनेमाघरमा पनि आजबाट प्रदर्शनमा आउनेछ।
देश दौडामा हिँड्दा र तपाईँले जुन यो चलचित्रको प्रिमियम सो हेर्दा पाउनुभएको प्रतिक्रिया चाहिँ के छ?
देश दौडामा यो सिनेमालाई लिएर सिनेमा साउन 1 गतेबाट प्रदर्शनमा आउँदैछ है भनेर यसको निर्माण टिम सँगसँगै हिँडियो। अनि मफसलका विभिन्न ठाउँहरूमा गइयो। त्यहाँ जाँदाखेरि अघि मैले भने जस्तो पुरानो गौँथली गीते चलचित्रलाई लिएर धेरै दर्शकहरू यो नाम चाहिँ यस नामलाई लिएर चाहिँ उहाँहरूले नौलो मान्नु भएको छैन। गौँथली नाम सबैले सुनेको नाम भयो है। र त्यो प्रिमियम के अरे उसमा प्रमोसनमा जानभन्दा अगाडि नै यसको टिजर, ट्रेलर र गीत सङ्गीत आइसकेको थियो। त्यसले दर्शकहरूले यो चलचित्र कहिले आउला भनेर एउटा एकदमै उत्साहित हुनुहुन्थ्यो। किन भन्दा यो ट्रेलर टिजरमा सानो त्यहाँनिर चाहिँ झल्को देखिन्छ। कलाकारहरू चाहिँ एउटा नायकले एउटा अटिजमको पात्रको भूमिका निर्वाह गर्नुभएको छ। गौँथलीले एउटा स्कुल पढ्दै गरेको र सानै उमेरमा बिहे हुने एउटा चाहिँ महिलाको पात्र निर्वाह गर्नुभएको छ। त्यसलाई देखेर दर्शकहरू निकै उत्साहित हुनुहुन्थ्यो र त्यो चिज हामीले मफसलको टुरमा पनि पायौँ। र यसको प्रिमियरमा चाहिँ यति राम्रो चिज पाइयो कि प्राय प्रिमियरहरूमा के हुने गर्छ भने बोलाइहाल्यो, जाउँ न यसो गरेर हेरिदिउँ फेरि रिसाउला भन्ने हिसाबले मान्छेहरू आउने र 10-15 मिनट बसेर यसो थाहा नपाउने गरी निस्केर हिँड्ने त्यो धेरै हुन्थ्यो। लास्टसम्म सिनेमा सकिने बेलामा चाहिँ त्यो निर्माण टिम मात्र बाँकी रहने धेरै प्रिमियरहरूमा देखिन्थ्यो। गौँथलीको प्रिमियर एउटा यस्तो खालको नमुना प्रिमियर बन्यो कि त्यो सिनेमा निर्धारित समयभन्दा 1-1.5 घन्टा ढिलो सुरु हुँदा पनि दर्शकहरू आत्तिनु भएको छैन र सुरु भइसकेपछि सिनेमा सकिएको आधी घन्टा 1 घन्टासम्म पनि सिनेमा हल परिसरमा उहाँहरू रिभ्यू दिनको लागि र कलाकारहरूलाई, निर्माण टिमलाई धन्यवाद दिनको लागि उहाँहरू बसिरहनु भएको छ भनेपछि त्यो चलचित्रले होल्ड गर्न सक्यो, दर्शकहरूको माया जित्न सक्यो। र प्रिमियरबाट नै एउटा के सन्देश दियो भने यो चलचित्र चाहिँ अब पक्कै पनि यो चाहिँ दोस्रो पूर्णबहादुरको सारङ्गी बन्दैछ भन्ने चाहिँ त्यो प्रिमियरले चाहिँ त्यो माहौल बनायो।
अहिले जस्तो हरेक चलचित्रमा यहाँहरूले चाहिँ एउटा छुट्टै रेकर्ड बनाउँदै आइरहनु भएको छ। विशेष गरी नेपाली चलचित्रलाई एउटा उठाउने उद्गम स्थलकै रूपमा पनि स्थापित बनिसकेको छ म्याङ्गो जनज्योति हल। यसपटक यो गौँथलीलाई चाहिँ यहाँहरूले कसरी चाहिँ गौँथलीमय बनाउने रणनीति बनाउनु भएको छ र कहाँ कहाँ कुन कुन सङ्घ संस्थालाई यहाँले के कसरी सेवा सुविधा सहित प्रतिनिधित्व गर्ने रणनीतिमा हुनुहुन्छ?
गौँथलीको माया यहाँले देख्न सक्नुहुन्छ,
छातीमै छ,
छातीमै छ होइन, गौँथलीमय बनाइरहेका छौँ। एउटा चलचित्र भनेको मनोरञ्जनको साधन मात्र होइन। नेपाली चलचित्र विशेष गरी यस्ता माटो सुहाउँदा चलचित्रहरू जुन नेपाली कथावस्तुमा बन्छन् त्यसले एउटा नेपालको कलालाई, संस्कृतिलाई, हाम्रो पर्यटनलाई, हाम्रो वेशभूषालाई, हाम्रो रीतिरिवाजलाई नेपालमा मात्र, नेपालको पछिल्लो पुस्तालाई मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि चिनाउन मद्दत गर्छ। त्यस कारणले पनि यस्ता चलचित्रहरूलाई हामीले उठाउने मात्र होइन, काँधमै पनि बोकेर हिँड्छौँ होइन। किन भन्दा जुन एउटा नेपाललाई नै प्रतिनिधित्व गरेर संसारभर चिनाउन आज यस्ता चलचित्रहरूले महत्त्वपूर्ण भूमिका खेलिरहेका हुन्छन्। र म्याङ्गो जनज्योति सिनेमा हलको कुरा गर्नुभयो भने एउटा गाउँ, यो पूर्वी चितवन हामी एउटा गाउँमा थियौँ। गाउँमा एउटा सिनेमा कल्चर बनाएर सिनेमा भनेको हामी सबैको हाम्रो कथावस्तु त्यहाँ देखाइएको हुन्छ है। कतै न कतै त्यो कथावस्तुमा चाहिँ हामीले आफूलाई पाइरहेका हुन्छौँ। एउटा मनोरञ्जन पनि भयो, परिवारसँग बसेर, साथीभाइसँग बसेर, आफन्तसँग बसेर केही समय बिताउने माहौल पनि बन्यो र सँगसँगै यसले चाहिँ एउटा यही बजारको, यो क्षेत्रको व्यापार विस्तारमा पनि यसले एउटा महत्त्वपूर्ण भूमिका खेल्ने भयो र समग्र यसले चाहिँ यसको देशको अर्थतन्त्रमा पनि कतै न कतै यसको कन्ट्रिब्युसन रहन्छ भन्ने हिसाबले हामी चाहिँ यो चलचित्रहरूलाई लिएर चाहिँ यसरी नै हामी प्रचार प्रसारमा, त्यसको प्रमोसनमा लागिरहेका हुन्छौँ। र गौँथलीको कुरा गर्नुभयो भने हामीले गौँथलीमय बनाएका छौँ। आज सिङ्गल थिएटरमा 500 गौँथली छ। बिहानदेखि बेलुकासम्म दर्शकहरूले आफ्नो समय, आफ्नो सुविधा हुने समयमा चलचित्र गौँथली हेर्न सक्नुहुन्छ भनेपछि हामीले यति बेला पर्सा बजार पूर्वी चितवनलाई गौँथलीमय बनाएका छौँ।
जाँदा जाँदै प्रिय दर्शक भगवानहरूलाई तपाईँको तर्फबाट भन्नुपर्ने त्यस्तो शुभ सन्देश छ भने राखिदिनुहोस्।
हजुर, सिनेमा धेरै बन्छन्, वर्षमा सयौँ नेपाली चलचित्रहरू बन्छन्। सबै सिनेमा हाम्रो बजेटले, हाम्रो समयले होइन, हाम्रो इच्छाले नधान्न पनि सक्छ। तर केही सिनेमाहरू यस्ता बन्छन्, ती सिनेमाहरू हेरिएन भने चाहिँ साँच्चीकै हामीलाई पछुतो हुनेछ। र त्यस्तो चलचित्र हो चलचित्र गौँथली। यहाँहरूले परिवारका सबै उमेर समूहका सदस्यहरूसहित बसेर हेर्न सक्नुहुन्छ। एकदमै राम्रो। यो चाहिँ रुवाउनेमा रुवाउने, गौँथली देख्दाखेरि यहाँहरूलाई भावुक बनाउँछ, रुवाउँछ। ठुले देख्दाखेरि ठुलेले यहाँलाई चाहिँ त्यहाँ हँसाएको चाहिँ पाउनुहुनेछ भने यो चलचित्रको चाहिँ कथावस्तु होइन, चलचित्रमा प्रेम पनि छ, चलचित्रमा झगडा पनि छ, चलचित्रमा विद्रोह पनि छ, चलचित्रमा समग्र एकदम यसको कथावस्तु यहाँलाई मनपर्छ। र गीत सङ्गीत यस्तो बनेको छ कि थानेश्वर गौतम जो चाहिँ एउटा गाउनकै लागि, यो सङ्गीतकै लागि जन्मिनु भएको हुनुहुन्छ, थानेश्वर गौतम, शान्तिश्री परियार, प्रशान्त शिवाकोटी, उहाँहरूको स्वरमा सजिएका बेजोड गीतहरू छन्। कथावस्तुको कुरा नगरौँ, सबै किसिमले चलचित्र उत्कृष्ट 100मा 100 छ। सपरिवार आएर आदरणीय पूर्वजनका दर्शकहरूले म्याङ्गो जनज्योति सिनेमा घरमा हेरेर माया गरिदिनु होला भन्न चाहन्छु। नमस्कार।
समय संवादको लागि धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शक, यतिखेर हामी भोला रिजाल प्रोडक्सन प्राइभेट लिमिटेड र सुमन गिरी प्रोडक्सन प्राइभेट लिमिटेडको संयुक्त प्रस्तुतिमा बहुप्रतीक्षित लामो समयदेखि नै नेपाली चलचित्र प्रेमीहरूको लागि एउटा प्रतीक्षामा रहेको नेपाली चलचित्र गौँथली आजदेखि देशभर सिनेमा हलमा चाहिँ औपचारिक रूपमा प्रदर्शनमा आएको छ। यहाँले देख्न सक्नुहुन्छ, डाक्टर कपिल रिजालको निर्देशनमा निर्मित यस चलचित्र चाहिँ ग्रामीण परिवेश, विशेष गरी हामी भित्रको पनि देखाउँछौँ यहाँहरूलाई, र मौलिक कथा र नेपाली समाजको चाहिँ यथार्थतालाई समेटेर यस चलचित्रप्रति एउटा दर्शक माझमा सुरुवातदेखि नै उच्च उत्साह पनि देखिएको छ। प्रदर्शन प्रारम्भ भएसँगै देशभरका विभिन्न सिनेमा हलमा दर्शकहरूको चाहिँ आकर्षण पनि बढिरहेको छ। चितवनको म्याङ्गो जनज्योति हल पर्साले आज साउन 1 गते शुक्रबारदेखि नेपाली चलचित्र गौँथलीमय बनाएको हल सञ्चालक शिवप्रसाद उप्रेतीले भर्खर मात्र ग्रेट टिभीसँगको कुराकानीमा राख्नु भएको छ। हामी यहाँ देख्न सक्छौँ, यहाँ आज मात्र गौँथलीमय छन्। यहाँ बिहानको 8:30 बजेको सो आज जीएस कलेज, दिउँसो 12:15मा। ग्रेट टिभीसँगै रहनुहोला, नयाँ अपडेटका साथ फेरि तपाईँहरूसँग आउनेछौँ। हामी यो 3:15मा पनि रहेको छ र साँझ 6 बजेर 8:30 बजी पनि यो सो रहेको जानकारी गराउन चाहन्छु। र दर्शकहरूले खल्ती एप मार्फत पनि अनलाइन बुकिङ गर्न सक्ने व्यवस्था पनि हल सञ्चालकले गर्नुभएको छ। र तपाईँहरूलाई यदि टिकट चाहिन्छ भने 056582701 नम्बर मार्फत पनि यहाँले यस चलचित्र बुकिङ गर्न सक्नुहुनेछ। बहुप्रतीक्षित नेपाली चलचित्रले नेपाली चलचित्र क्षेत्रकै एउटा नयाँ सफलता हासिल गर्दै दर्शकको मन जित्न सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै अहिले भने म रामेश्वर रिजाल ग्रेट टिभीबाट बिदा हुन चाहन्छु। ग्रेट टिभीसँगै रहनुहोला। नमस्ते, यहाँहरूको दिन शुभ।